दुर्गा दुर्गा बन्नुहोस्। आफ्नो घर, आफ्नो सम्पत्ति, आफ्नो श्रीमती, आफ्ना छोराछोरी, आफ्नो देश, आफ्नो झन्डा जोगाउनलाई आजदेखि दुर्गा बन्नुहोस्। ल भाइ, अहिले ल यो फिल्म स्टार्ट गरौँ त। ल तपाईँहरू फिल्म हेरिसकेर अनि म संक्षिप्त बोल्छु, तर तपाईँहरू ढुक्क भएर नहल्लिकन बस्नुहोस् है। एउटा चोरले अर्को चोरलाई समाएर हिजो, एउटा चोरले अर्को चोरलाई, गदिलाले गदिलालाई समातेको होइन नि। फेरि तपाईँहरूले अहिले यो फिल्म हेर्नुभयो, तपाईँहरूले राम्रो बुझ्नुभयो होला र काठमाडौँमा पनि खेल भइरहेछ, राम्ररी बुझ्नु हुँदैछ होला काठमाडौँमा भइरहेका खेलहरू। एउटा चोरले अर्को चोरलाई समाएर हिजो, एउटा चोरले अर्को चोरलाई, गदिलाले गदिलालाई समातेको होइन नि। फेरि यदि सरकारले मलाई दुर्गाजी हामीले सकेनौँ, जिवी राईलाई तपाईँले ल्याइदिनुहोस् भनेर मलाई पत्र दिनुहुन्छ भने म जिवी राईलाई समातेर पोखरा ल्याइदिन्छु, संसारको जुनसुकै कुनामा भए पनि। तपाईँहरूको पैसा अब उठ्नेवाला छैन। त्यही भएर मैले लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण गरेर यो डिपोजिटरको पैसा पनि फिर्ता गर्नुपर्छ राज्यले, र 20 लाखभन्दा मुनिको गरिबहरूको ऋण पनि मिना गर्नुपर्छ राज्यले। बरु 2 वर्ष 4 वर्ष बाटो नबनाऊ, पहिला नागरिकहरूलाई बचाउँ भनेर म हिँडेको कारणै यही हो। यिनीहरूले कानुन कस्तो बनाएको छ तपाईँलाई थाहा छ? 5 वर्ष यिनीहरू जेल बस्दाखेरि यो पैसा जिवी राईलाई ल्याएर थुनेपछि 5 वर्ष जेल बसेपछि सकियो, उसले तिर्नु पर्दैन। कानुनै उनीहरूको पक्षमा बनाएको छ। त्यस कारणले पोखरेलीवासीहरूले एउटा कुरो के सुन्नुभयो भने यो अभियानमा हिँड्नु भएन र यो अभियानलाई गिच्याएर हिँड्नुभयो भने एक दिन पोखराका जनताको बास लघुवित्त सहकारी ब्याङ्कमा डिपोजिट गर्नेको पनि फेवातालको किनारमा हुन्छ। ब्याङ्कबाट ऋण लिने, सहकारीबाट ऋण लिने र लघुवित्तबाट ऋण लिने जनताहरूको पनि फेवातालकै किनारमा बास हुन्छ। म यो कुरा तपाईँहरूलाई बुझाउन यहाँ आएको हुँ। म अहिले तपाईँहरूको समय धेर लिन चाहन्न, भोलि पर्सि गर्दै गरौँला। फेरि मैले पोखरामा पहिलोचोटि कार्यक्रम गर्दाखेरि 100 जना उपस्थित हुनुभएको थियो, दोस्रोचोटि गर्दाखेरि 300 जना हुनुभएको थियो, तेस्रोचोटि उपस्थित कति हुनुभएको थियो? 1000 हुनुभएको थियो। आज दसौँ हजारमा पुग्नुभयो तपाईँहरू। अब तपाईँहरू सबैजना उठ्नुहोस्। तपाईँहरूले अहिले ब्याङ्कको ऋण तपाईँहरूले तिर्नुपर्छ भनेर अहिले नसोच्नुहोस्। हामीलाई तिर्ने वातावरण बनाइदिनु पर्यो सरकारले। युवा जति विदेश पठाएर हेर्नुहोस्, देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस् त, देश छोड्नेको ताती देख्दाखेरि मेरो मन रुन्छ। दैनिक 100 जना चेलीबेटीहरू आज चेलीहरू बेचिएका छन् विदेशका जेलमा। म के चाहन्छु भने यो व्यवस्था परिवर्तन गरेर 20 लाखदेखि मुनिको ऋण मिना गरिसकेपछि तपाईँहरूका छोरा, तपाईँहरूका श्रीमान साउदी र कतारमा भएका, मलेसियामा भएका सम्पूर्णलाई यो देशमा फिर्ता ल्याएर यही देशमा कृषिमा काम गराउन चाहन्छ दुर्गा प्रसाईं। त्यो वातावरण बनाउन चाहन्छ दुर्गा प्रसाईं। दुर्गा प्रसाईं के चाहन्छ भने तपाईँहरूका आँगनमा तपाईँहरूका श्रीमानसँग तपाईँहरू बसेर चिया खाएको हेर्न चाहन्छ, तपाईँहरूका श्रीमानसँग सँगै बसेर खाना खाएको त्यो हेर्न चाहन्छ दुर्गा प्रसाईं। म प्रचण्ड होइन, म केपी ओली होइन, म शेरबहादुर देउपा होइन, म माधव कुमार नेपाल होइन, म नयाँ आएका रवि लामिछाने होइन, म दुर्गा प्रसाईं हुँ। म सम्पत्ति नभएर तपाईँहरूसँग आएको होइन। म यो देशको कुनै दिन नेतृत्वमा पुगेछु भने त्यही दिन राति तपाईँहरू अऋणी हुनुहुन्छ। त्यही दिन 1 घन्टामा म तपाईँहरूलाई अऋणी बनाउँछु। मसँग योजना छ, किनभने म 1 रुपियाँको डलरबाट 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। मलाई थाहा छ कसरी विकास गर्नुपर्छ, मलाई थाहा छ कसरी रोजगारी दिनुपर्छ, मलाई सबै कुरा थाहा छ कसरी कृषिमा लगानी गर्नुपर्छ र कसरी यो नेपालीहरूलाई नेपालमै रोजगार दिलाउनुपर्छ भन्ने कुरो सबै कुरा मैले राम्रोसँगले पढेको छु, राम्रोसँगले बुझेको छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म धेर भन्दिनँ। तपाईँहरू आजदेखि दुईटा कुरा बन्नुहोस्, एउटा नेपाली बन्नुहोस्। यो देशमा नेपाली नै रहन्छन्, कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही रासपा। पहिला नेपाली बन्नुहोस्, दोस्रो दुर्गा बन्नुहोस्। हरेक घर एक दुर्गा, एउटा फोटो टाँस्नुहोस्, एउटा नेपाली झन्डा राख्नुहोस्।
दुर्गा प्रसाईको फोटो, त्यो बाघ भएको फोटो तपाईँहरूको घरको भित्तामा टाँसेपछि नि तपाईँहरूकोमा लघुवित्त र सहकारी आउँदैन। कुरा बुझ्नुभयो के? आउँदैन। एउटा फोटो छाप्नलाई 150 रुपियाँ चाहिन्छ, गएर प्रिन्ट गराएर लगेर घरका भित्तामा राख्नुहोस्। दोकानमा त्यो कागती र त्यो के भन्छ नि खुर्सानी झुन्ड्याउँछ नि लोदर मन मुख हटाउनलाई, दुर्गा प्रसाईको घरमा फोटो राखेपछि यी तस्करहरू आउँदैनन्। पहिला हामीले तस्कर खेद्नु छ, हामीले यो देशबाट तस्कर मारवाडीहरूलाई खेद्नु छ, तस्कर नेताहरूलाई खेद्नु छ। हामीले यो देशबाट सोझा साझा जनतालाई बचाउनु पर्नेछ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अब पानीले साथ दिएन, धेरै कुरा गर्ने इच्छा थियो, अर्कोपल्ट भेटमा गरौँला। म नेपाल सरकारलाई के भन्छु भने उहाँहरूलाई इज्जतसँगले रिहाई गरिदिनुहोस् भनेर भन्दै र काठमाडौँमा तपाईँको आज 17 दिनदेखि यही विषयलाई लिएर अनसनमा बस्नुभएका 9जनालाई यथाशक्य सरकारले वार्ता गरोस् भन्न चाहन्छु।